आजको अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2083 मनाउने क्रमको आजको यो ओरिएन्टेसन प्रोग्राममा उपस्थित हुनुभएका यस विद्यालयका श्रीमान प्रधानाध्यापकज्यू नवीन सर, आदरणीय यो घन्टा त यतिकै सुनिएको छ होला नि। हेलो हेलो, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2083 मनाउने क्रममा हामी यहाँ जम्मा भएका छौँ। सर्वप्रथम त सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आजको यो ओरिएन्टेसन प्रोग्राममा वन तथा वातावरण मन्त्रालय मधेस प्रदेश हार्दिक स्वागत गर्दछ। हामीले दुई भागमा आजको कार्यक्रम बाँडेका छौँ। हामी करिब करिब आधा घन्टा जति यहाँ बायोडाइभर्सिटी के हो, यसको महत्व के हो, यसका थ्रेटहरू के के हुन्, हाम्रो लागि यो किन महत्त्वपूर्ण छ भन्ने विषयमा वन मन्त्रालयका वनस्पति विज्ञ उपाध्यायले आधा घन्टा जति यहाँ हामी छलफल गर्छौँ, उहाँले क्लास दिनुहुन्छ र त्यसपछि हामी सम्पूर्ण, हामी तपाईँ सबै विद्यार्थीहरू, सरहरू, हामीले केही बिरुवा ल्याएको छौँ र साङ्केतिक रूपमा त्यो बिरुवा रोपेर हामीले केही सन्देश छोड्छौँ। हामी तपाईँ दर्जनौँ गाउँबाट आएर यहाँ अध्ययन गर्दैछौँ। एकजना विद्यार्थीले कम्तीमा पनि एउटा टोललाई प्रतिनिधित्व गरिरहेको छ। मैले यो हलमा अहिले सबैभन्दा बढी विद्यार्थी भाइ बहिनी देखिरहँदा हामी के मानेमा विश्वस्त छौँ भने कम्तीमा 100वटा गाउँमा जैविक विविधता सम्बन्धी यस्तो हुँदो रहेछ भन्ने विषयवस्तु 100वटा गाउँमा चाहिँ पुगेको हुनेछ भन्ने विषय हो। र यो जैविक विविधता दिवस किन मनाइयो, किन मनाइरहेछ भन्ने विषयमा जैविक विविधता भनेको सिम्पली के हो भने जैविक भनेको जीवित हो नि, हो। जीवित प्राणीहरूमा हुने विविधतालाई जैविक विविधता भनिन्छ। प्राणी जगतमा हामी पनि हुन्छौँ, अन्य जीवजन्तुहरू छन्, धेरै किसिमका वनस्पतिहरू छन्, होइन? र यिनीहरूको डाइभर्सिटीलाई समग्र रूपमा हामीले जैविक विविधता, अङ्ग्रेजीमा बायोडाइभर्सिटी भन्छौँ। 1992मा, सन् 1992मा कन्भेन्सन अन बायोडाइभर्सिटी CBD भन्छौँ। त्यो भयो विश्वका सबै राष्ट्रहरू बसे एक ठाउँमा जैविक विविधता लोप हुन थाल्यो। जैविक विविधता छ त मानव जगतको, प्राणी जगतको अस्तित्व छ यो सृष्टिमा। हामी भात खान्छौँ, रोटी खान्छौँ, यो कहाँबाट आउँछ? बिरुवाबाट आउने हो। घर बनाउँछौँ, यो कहाँबाट आउँछ? काठ बिरुवाबाट आउँछ। सास फेर्छौँ, त्यो अक्सिजन, फ्रीको अक्सिजन लिइरहेछौँ, कसले दिइरहेछ? त्यो बिरुवाले दिइरहेछ। त्यो बिरुवै नरहे वा हामी प्राणी जगत नै नरहे यो सृष्टि अस्तित्वहीन र सृष्टिको महत्त्व, सृष्टि चाहिँ महत्त्वहीन हुन जान्छ। त्यही भएर विश्व जगत चिन्तित भयो। 1992मा चाहिँ एउटा सम्झौता भयो। त्यो सम्झौता भनेको कन्भेन्सन अन बायोडाइभर्सिटी, सर्टकटमा CBD भन्छौँ। 92मा भइसकेपछि त्यसले मुख्य तीनवटा कुरो गर्यो, विश्व जगतको ध्यान केन्द्रित गर्यो। एउटा चाहिँ कन्जर्भेसन, है, कन्जर्भेसन संरक्षण गर, जैविक विविधतालाई संरक्षण गर। दोस्रो चाहिँ त्यसको युटिलाइजेसन, संरक्षण के को लागि? सदुपयोगको लागि त्यो गर। र तेस्रो चाहिँ भनेको इक्विटेबल बेनिफिट सेयरिङ, त्यहाँबाट जे फाइदा हुन्छ त्यसलाई चाहिँ समतामूलक हिसाबले सबैमा सेयर गर त्यो बेनिफिट भन्ने सन्देशका साथ CBDमा हस्ताक्षर गरे सबै राष्ट्रहरूले। र त्यही दिनदेखि हामीले यो विश्व जैविक विविधता दिवस त्यो मे 22मा हस्ताक्षर भएको हुनाले मे 22लाई विश्व त्यो त्यहाँको त्यो गरिदिन्छ त्यो विश्व मे 22लाई विश्व जैविक विविधता दिवस चाहिँ मनाउने भनेर एक किसिमको एग्रिमेन्ट भइसक्दा हामी आजको दिन, आज हामीले यो कार्यक्रम यहाँ मनाइरहँदा धनुषा जिल्लामा मात्रै 22-23 ठाउँमा आज यो कार्यक्रम सेलिब्रेट भइरहेको छ। विश्वव्यापी रूपमा, नेपालमा मात्रै होइन, विश्वव्यापी रूपमा यो दिनलाई चाहिँ हामीले सेलिब्रेट गरिरहेका छौँ।
र म धेरै समय लिन्न। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आजको यो कार्यक्रम आयोजना गर्ने सहजीकरण यो विद्यालय परिवार श्री गोकुल प्रसाद नमुना माध्यमिक विद्यालयले जुन हिसाबले सहजीकरण गरिदिएको छ, म हृदयदेखि तथा वातावरण मन्त्रालय मधेस प्रदेशको तर्फबाट सम्पूर्ण विद्यालय परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी केही गरौँ, केही सिकौँ। र अहिले त पछिल्लो समयमा हामी जेन्जीहरूकै पुरा एकदम अहिले ड्राइभिङ फोर्सको रूपमा छौँ। यहाँहरू जुन आइदिनु भएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मुख्य आकर्षण तपाईँहरू मार्फत हामीले